है, सबैजनालाई हार्दिक सम्मान गर्न चाहन्छु है। तपाईहरुलाई सम्झिँदाखेरि साह्रै धेरै माया पनि लाग्छ क्या मलाई, कति धेरै साथ दिनुभएको छ। तर म मार्फत यो देशलाई तपाईले साथ दिनुभएको हो, मलाई होइन है। मलाई त नदिँदा पनि हुन्छ, तर यो देशलाई तपाईँको खाँचो छ, यो खोला खोल्सीलाई तपाईँको खाँचो छ, यो वन जंगललाई तपाईँको खाँचो छ, यो ढुङ्गा र माटोलाई तपाईँको खाँचो छ। यो माटोसँग तपाईँको लप पर्नुपर्छ, यो ढुङ्गासँग तपाईँको लप पर्नुपर्छ। तपाईँको ढुङ्गासँग लप परेको छ? छ। तपाईँको यो रुख जंगलसँग लप परेको छ? छ। मेरो चाहिँ लप परेको है, मेरो चाहिँ लप परेको। यो देशसँग लप पर्नुपर्छ, यो देशलाई प्रेम गर्नुपर्छ, माया गर्नुपर्छ। देशलाई माया नगर्ने मान्छेहरूको संख्या बढेको कारणले हाम्रो देशमा अहिले विदेशीको हालीमुहाली छ। हामी इमान्दार बन्नुपर्छ है, हामी सच्चा कर्मठ पौरखी बन्नुपर्छ। कोही कसैले फालेको जुठो हड्डी चुसेर आफ्नो पेट पाल्नु हुँदैन। हामी अरूले माथि गएर ठुलो भ्रष्टाचार गर्छ अनि अलिकति कमिसन फालिदिन्छ अनि त्यो फालेर खान्छु भन्नु र होइन, भुस्या कुकुरको पनि इज्जत हुन्छ हौ होइन, भुस्या कुकुरभन्दा तलको हो त्यो। त्यसले गर्दा त्यस्तो हामी बन्दैनौँ। म तपाईँहरू सम्पूर्णलाई भन्न चाहन्छु, इमान्दार नेपाली बन्नुहोस्, पौरखी नेपाली बन्नुहोस्, देशभक्त नेपाली बन्नुहोस्। त्यो देशभक्त नेपाली बनाउने अभियान हो यो श्रमदानको अभियान। यो चान्चुने अभियान एउटा चाहिँ यसो बेलचा र गैँती हल्लाउने अभियान मात्रै होइन है। तपाईँ जब श्रमदानमा आउनुहुन्छ तपाईँलाई माटोको माया लाग्न थाल्छ है, यो ढुङ्गाको माया लाग्न थाल्छ, देशको माया लाग्न थाल्छ। यो देशको माया लाग्ने मान्छे मात्रै देशभक्त हो। त्यसो भएको कारणले देशभक्त श्रमदाता हामी सबै छौँ। हामी हजारौंको संख्यामा छौँ, लाखौंको संख्यामा छौँ होइन। अहिले तपाईँको चाहिँ देश विदेशमा हाम्रा शुभचिन्तक र समर्थकहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई आर्थिक रूपमा भए पनि सहयोग गरिराख्नु भएको छ। अहिले हामी गएर चाहिँ खान्छौँ खाना होइन, त्यो खाना पनि कोही कसैले हङकङमा।